शिक्षाको ज्योति बनेर सधैँ चम्किरहन्छ साइनिङ।
शिक्षाको ज्योति बनेर सधैँ चम्किरहन्छ साइनिङ।
यो साइनिङ हाम्रो साइनिङ, यो साइनिङ हाम्रो साइनिङ।
शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो साइनिङ। शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो साइनिङ।
एउटा सुन्दर इतिहास लेख्दै अघि बढ्दैछ साइनिङ।
एउटा सुन्दर इतिहास लेख्दै अघि बढ्दैछ साइनिङ।
कीर्तिमान रच्दै अग्रपन्क्तिमा शिखर चढ्दैछ साइनिङ।
कीर्तिमान रच्दै अग्रपन्क्तिमा शिखर चढ्दैछ साइनिङ।
यो हो साइनिङ हाम्रो साइनिङ, यो हो साइनिङ हाम्रो साइनिङ।
शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो साइनिङ। शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो साइनिङ।
बिदा भएका छन्। सिरैमा सिरबेन्दी भन्ने बोलको गीतमा नृत्य तयारी अवस्थामा रहनको निम्ति म
देखि 16 वर्ष उमेर समूहका गर्ल स्काउट बोय स्काउटको आज यसै महोत्सवको अवसर पारेर जुन खालको आज दीक्षान्त कार्यक्रम गर्दैछौँ हामी यस अवसरमा। तसर्थ म अब ढिला नगरिकन भाइ बहिनीहरूलाई दीक्षाको लागि म तयार गर्न चाहन्छु। गीत स्टप गर्नु पर्यो। स्काउटले झन्डा सम्मानको लागि प्रणाम गर्ला। प्रणाम गर्नु। हात। नेसनल एन्थम दिनुपर्ने भयो अनि स्काउटको लागि नेसनल एन्थम। अनि भाइ
स्काउट टिचर बुद्धि सरलाई स्कार्फ लगाउँदै हुनुहुन्छ। अबको क्रममा फेरि
शिक्षित समाजको निर्माण गर्ने देशकै सान हो यो सैनिक।
प्रशिक्षक आदरणीय बुद्धि सरले संस्थापक प्रिन्सिपल आदरणीय बसुदेव सरद्वारा उनलाई स्कार्फ लगाइराख्नु भएको छ।
शिक्षित समाजको निर्माण गर्ने देशकै सान हो यो सैनिक।
अबको क्रममा प्रिन्सिपल सरले आजका कार्यक्रमका
सधैँ शिर उच्च बनाउने हाम्रो स्वाभिमान हो यो सैनिक।
मोती रिजाल सरलाई, हाम्रो शिक्षा अधिकृत आदरणीय मोती रिजाल सरलाई स्कार्फ प्रदान गर्ने कार्यक्रम
सधैँ शिर उच्च बनाउने हाम्रो स्वाभिमान हो यो सैनिक।
नेतृत्व लिइराखेका छौँ।
यो सैनिक हाम्रो सैनिक,
फलामे अनुशासनमा रहनुपर्छ भन्ने सन्देश स्काउटका विद्यार्थी भाइ बहिनीहरूको यो प्रस्तुतिले हामीलाई दिइराखेको छ।
यो सैनिक हाम्रो सैनिक। शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो सैनिक।
दीक्षित गर्ने स्काउटर विद्यार्थी भाइ बहिनीहरूलाई दीक्षित गर्ने कार्यक्रममा हामी सहभागी भइराखेका छौँ।
शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो सैनिक।
अहिले
शैक्षिक दुनियाँकै
विद्यालयका
आफ्नो मर्यादामा
सुन्दर रचना हो हाम्रो सैनिक।
प्रतिज्ञा
शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो सैनिक।
सकभर अक्षर सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
शैक्षिक दुनियाँकै सुन्दर रचना हो हाम्रो सैनिक।
सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालन गर्दछु। स्काउट हात। अब हाम्रो अतिथि।
शिक्षित समाजको निर्माण गर्ने देशकै सान हो यो सैनिक।
समाजको निर्माण गर्ने देशकै शान हो यो साइनिङ। सधैँ शिर उच्च बनाउने हाम्रो स्वाभिमान हो यो साइनिङ। सधैँ शिर उच्च बनाउने हाम्रो स्वाभिमान हो यो साइनिङ। यो साइनिङ हाम्रो साइनिङ, यो साइनिङ हाम्रो साइनिङ।
अब नरोकौँ न, सरासर ल्याऊँ। सर रोकौँ। यसो बिचदेखि नआइदिनु न, बिचमा म पहिला। धेरै ग्याप भयो क्या बिचमा, यसो ग्याप अलि धेरै ग्याप नगरौँ न। धुलो सबै लेन्सभरि धुलो गयो। म आउँछु जानु, लाइनमा आउनु न सबै। हजुरहरू पनि लाइनमा बसिदिएर आउनु न।
ए बिचमा ग्याप छोड्न, किन भागेको यसरी?
यता मारिन सुरुमा मलाई।
गइदिनु अगाडि अगाडि।
हामीले
विजय एफएम बहिष्कार। विजय एफएमले खिच्न पाइन्न है।
सानो विद्यालय परिसरमा आएका छौँ। हामी भद्र सत्य र न्यायको पक्षमा अटल भएर शक्तिशाली भई प्रमुख अतिथि यहाँ आइपुग्नु भएको छ। हामी सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रममा हामीले देशमा पाउँदैछौँ आदरणीय माननीय व्यक्तित्व अमित शेरचन। सबैले ताली बजाएर, सबैजनाले ताली बजाएर उहाँलाई स्टेजमा स्वागत गरिरहनेछ। यस कार्यक्रमका अध्यक्ष लगायत अति विशिष्ट पाहुनाहरूले उहाँलाई स्वागत गर्ने क्रममा हुनुहुन्छ। विभिन्न झाँकीहरूसहित उहाँ यहाँ आइपुग्नु भएको छ। हामीले यहाँ निम्त्याएका छौँ, शोभायात्रासहित उहाँलाई निम्त्याएका छौँ। यो कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुन गण्डकी प्रदेशका प्रमुख शालीन भद्र सत्य र न्यायको पक्षमा अटल शक्तिशाली व्यक्तित्व आदरणीय सम्माननीय माननीय अमित शेरचनज्यूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
बब्बाल को आउने नि कलाकार? डोरी राख्न पर्छ है, खिचेर हाल्ने युट्युबमा।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको आसन गरिदिन म फेरि पनि म गण्डकी प्रदेशका प्रमुख शालीन भद्र सत्य र न्यायको पक्षमा अटल शक्तिशाली व्यक्तित्व आदरणीय सम्माननीय माननीय अमित शेरचनज्यूलाई म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
जुन ट्र्याक हो नि त्यसको लिङ्क भिडियोमा हाल्न पर्छ। मेरो 4 दिन भयो भिडियो लगातार ट्रेन्डिङमा छ।
हामीले आजको यस सानो रजत महोत्सव 2073 को यो जरुरी सुखद क्षणमा आज प्रमुख अतिथिलाई यहाँ स्वागत गरिसकेका छौँ। हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका विशेष अतिथिको आसन गरिदिन म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। हामीले निम्ता गरेर
सभाध्यक्षज्यू, साइनिङ आवासीय माध्यमिक विद्यालयको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्न, मार्गनिर्देश गर्न आउनुभएका प्रदेश प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै साइनिङ आवासीय माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दिदीबहिनी, शिक्षक वर्ग र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा साइनिङ आवासीय माध्यमिक विद्यालयको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आजकै दिन आकाशमा बादल मडारिएको थियो, धरती र आकाश छुट्याउने तुवालो बाक्लो थियो र केही शैक्षिक मनहरूले यस क्षेत्रमा एउटा संस्थागत विद्यालय स्थापना गर्नुपर्छ, गुणस्तरीय शिक्षाको लागि बिरुवा रोप्नुपर्छ भन्दै आजभन्दा 25 वर्ष।
म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूले कार्यक्रमको उद्घाटन सत्रलाई सम्मान गर्दै सबैजना आफ्नो ठाउँबाट उठेर गडगडाट तालीका साथ यो उद्घाटन सत्रलाई सफल पार्न म हार्दिक अनुरोध गर्दछु। ताली कृपया प्रत्येकको हातबाट यो कार्यक्रम सफल बनोस् भन्दै ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुनौलो पार्न लम्किरहन्छ साइनिङ, हाम्रै भविष्य सुनौलो पार्न लम्किरहन्छ साइनिङ।
अति विशिष्ट व्यक्तित्वहरूको
सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अतिथिहरूलाई, यहाँ आगन्तुक सम्पूर्णलाई सम्मान स्वरूप सलामी अर्पण गरिरहेका छन्। साइनिङ स्काउट ग्रुपले अतिथिहरूलाई सम्मान प्रकट गरेको छ। हामी साइनिङ परिवार सम्पूर्ण आगन्तुक पाहुनाहरू, सम्पूर्ण आगन्तुक महानुभाव परिवारप्रति यहाँले देखाउनु भएको यो अटल मायालाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। हार्दिकतापूर्वक कृतज्ञता ज्ञापन गर्न चाहौँ। मध्येको एउटा स्थल साइनिङ स्काउट स्थलसम्म पुगेका छन्। विद्यार्थी भाइहरूले यहाँ उपस्थित सम्पूर्ण आगन्तुकहरूलाई दायाँबाट बायाँतर्फसम्म पुरापुर घेरेर हामीलाई सलामी अर्पण गर्दैछन्। म विद्यार्थी भाइ बहिनीहरूलाई, साइनिङ स्काउट ग्रुपका विद्यार्थी भाइ बहिनीहरूलाई स्काउट तयारी प्रदर्शनको लागि तयारी अवस्थामा रहनको लागि।
आइसक्नु चाहिँ मैले थाहा लिन।
सफल भएको ठुलो सहयोगका लागि जोरदार ताली एकचोटि अपेक्षा छ सम्पूर्ण पक्षबाट। कृपया कसैको पनि हात नरोकियोस्, निरन्तर 30 सेकेन्डको जोरदार ताली प्लिज। विभिन्न क्षेत्रमा तयार पारेका कलात्मक सामग्रीहरूलाई अवलोकन गर्दै हुनुहुन्छ। त्यसको सहजीकरणका लागि सम्पूर्ण विद्यालय परिवारलाई जो जहाँ हुनुहुन्छ त्यसको सहजीकरणका लागि फ्री भएको महानुभावहरूलाई जुटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा छौँ। हाम्रा थुप्रै कार्यक्रमहरू छन्। अबको केही क्षणपछि चर्चित लोकदोहोरी गायक पशुपति शर्मा, त्यस्तै गरेर चर्चित लोकदोहोरी गायिका
प्रमुख अतिथिलाई हस्तान्तरण गरिदिनु हुनका लागि म यस कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका संस्थापक
पुरस्कृत गर्दैछौँ। यसै गरी प्रथम हुन सफल हुनुभएको छ सम्मानित अभिभावक सीता शर्माज्यूलाई पनि द्वितीय स्थानको पुरस्कार ग्रहणका लागि स्टेजसम्म आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थर्ड प्राइज सरिता पौडेल आफ्नो पुरस्कार ग्रहणका लागि स्टेजसम्म आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो बीचमा भने म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। अत्यन्तै लोकप्रिय गायिका, सुप्रसिद्ध गायिका जसलाई स्टेज क्विनको रूपमा चिन्ने गरिन्छ।
मलाई मिठो मलाई साउनी पनि, मलाई साउनी पनि, मलाई साउनी पनि, मलाई साउनी। यो माघको महिनालाई मेरी आमालाई कोसेली यो माघ। हेडमाइक नम्बर हेडमाइक। तिमीलाई सानो कोपिलरी 25 लालको आउँदो, त्यस्तो जाबो सुनको आमा नमाना नफिक्री, ए बरु मैले किनिदिउँला 2 तोलाको सिक्री। यो दसैँ तिहारलाई मेरी आमालाई कोसेली कोसेली कान्छी।
शिरमा सिन्दुर हाली, नयाँ नयाँ बुहारीलाई नगर न गाली, रिसाएको कस्ती केटी ल्यायो भनी हो कि, ए भोलिदेखि आमा तिमीलाई मैनालाई ओ मेरी आमालाई कोसेली, यो माको मैनालाई ओ मेरी आमालाई कोसेली। दुनियाँको बिहे हुँदा हामी पनि जानी, मेरो बिहामा भन्थ्यौ आमा 400 जन्ती लाने, क्या छु आमा ऋण थुप्रिनी रहेछ टाउको माथि, ए हाँसिन हाँसिन मेरी आमा हाँसिन कति जाति। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारे, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारे, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारे, यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली। खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, हे क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै। म बिचमा पढ्दा यति दुःख पाएँ त बिजुली बत्ती गएर 18 घन्टा बिजुली बत्ती जाने ठाउँमा परेको थिएँ मैले। अब त्यस्तै होला, स्रोत साधन नपुगेर होला, समस्या भएर होला भन्दा सर चाहिँ म त्यहाँ बल्ल बल्ल पढेको हजुर, ठक्क मैले डिग्री पढ्नु पनि बत्ती पनि आउने भयो हेर्नुहोस्। त्यो बत्ती त बिचा खाने। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जान्छ फेरि आयो, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन, ए कान्छा छैन, ट्राफिक पुलिस चिठी पुग्छ कोहीले सुन्ने होइन, जब त्यति ट्राफिक लाइटलाई हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बजाउनु। गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनता 25-26 वर्षको युवाले हजुर बाको कमाइ खाएर बस्छ हेर्नुहोस्, दिनभरि म्यारेज खेल्न बस्छ, मद्यपान गर्छ, धुम्रपान गर्छ। अहिले सबैलाई चाहिँ तिमीहरू काम गर, रगत पसिना बगाऊ, कामलाई ठुलो र सानो नभन, सबैजना देश बिग्रनुमा अलिकति ठुलो भूमिका हामी युवाहरूको बन्छ भन्ने हिसाबले मैले हामीलाई मात्रै गाली गरेर सिर्जना गरिरहेको छु। त्यो एक महिनाभित्र बजार आउँछ। हाम्रो दुर्गा बहिनी कता हो? गिर्जामा अमर भाइ पनि हतार हतार हो, दुर्गा बहिनी आऊ। मारो ल है ल है ल है ल है। कहिले हो हे नाचौँ अर्कै सब बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। ए स्याङ्जा जाने बाटैमा बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। अझैको माया भन्छे बरै मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी मायालु पाउँदा यही झुम्री मायालाई स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ।
के भनेर गाउने हो दोहोरी, बिग्रियो भने भन्छन् कि फोरी। के भनेर गाउने हो दोहोरी, बिग्रियो भने भन्छन् कि फोरी। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो, आउने दिन मायाले बोलायो।
हे सन्तान बढाउने बढाएर साइनिङमै पढाउने,
बढाउन त सन्तान बढाइछौ, एउटा छोरो तिमीले कहाँ पढाइछौ। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले। चल्छ